चाहिँ यस्तै यो भारतीय पुरानो नोट रहेछ। यसले चाहिँ अब के भन्छ अरे, पछि 50 50 50, 1 रुपियाँ अनि 1 रुपियाँ 1 रुपियाँ रहेछ।
म त यस्तै आउँछ पहिला पनि बरु पैसा चिन्छु म।
योबाट चाहिँ यो पुरानो पैसा दिएर चाहिँ धेरै पैसा पाउन सकिन्छ।
कान्छाले चिन्दैन पैसा।
ओहो,
दियो नि त मसँग होइन, मैले किनेर
अब म यो पिसहरू कस्तो छ चाख्छु है त। ओहो हो, पिस, ओहो कति ठुलो पिस हेर्नु न। ओहो ओहो,
ल प्याज हाल्नु होला। ल प्याज त बरु प्याज हाल्नुपर्छ।
बहुत मिठो छ। बहुत धेरै मिठो छ। मम्मीको हातको अमृत जस्तो छ। माका हात का खाना अमृत जैसा है। ओहो, पूर्व।
खाना खाँदाखेरि पूर्वमुख गरेर खानु।
नबोल्नु खानु।
Approximately 10 hours later.
Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ मेरो ब्लगमा। It's me Ankit Vlogs. Good morning everyone. तपाईँहरूलाई पनि गुड मर्निङ छ। आज चाहिँ म बिहानै चाँडै नै उठिसकेको छु र हिजो बेलुका मलाई बुवाले यो इलेक्ट्रिक तताउने कुरा ल्याइदिनु भयो। म धेरै खुसी छु। यो बुवालाई पनि पछि काम आउनेछ। यो चाहिँ अब हिटर जस्तै हो। यो चाहिँ यो शरीरमा तताउँदा राम्रो हुनेछ, एकदमै राम्रो हुनेछ। यतातिर चाहिँ इन्डियामा पाइने रहेछ। पछि बुवालाई नै काम आउनेछ, त्यसमा म धेरै खुसी छु। यदि म मेरो बुवालाई म के भन्न चाहन्छु भने मेरो तर्फबाट यदि केही गल्ती भएको छ, यदि मैले केही नराम्रो अथवा केही नराम्रो लागेछ भने बुवालाई म माफी माग्न चाहन्छु। मैले अनि आजको भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ। स्वागत छ साथीहरू, एकछिनपछि भेटौँला है त।
मजा नहीं आ रहा है।
साथीहरू, हाम्रो चाहिँ आज ब्रेकफास्टमा पाउरोटी र यहाँ दुध मिलेको छ, ल्याइदिनु भएको छ मम्मीले। म चाहिँ खान लाग्दैछु। के कस्तो हुन्छ भन्ने छु, अवश्य पनि सम्झिनुहोला। दुध त तातो छ, दुध तातो हे। ओहो, धेरै तातो रहेछ दुध। अब एकछिनपछि भेट्ने छु है त साथीहरू। ओम बम बम भोले रक्षा गर्नु शान्ति ओम। सबैलाई यो खाना लेख्न चाहिँ रक्षा गर्नु प्रभुले। आहा, मम्मीले मलाई खाना दिँदै हुनुहुन्छ।
अलिकति चढाउ बम बम बोलेर त्यहाँ चढाउ।
बम बम भोले ल रक्षा गर्नु परमेश्वर, ज्ञान आओस् बुद्धि आओस्। मैले यहाँ चढाइ पनि सकेँ अलिकति, यहाँ चढाइ पनि सकेँ, चढाउनु पर्छ अलिकति पनि चढाइदिन्छु। तरकारी पनि चढाइदिएँ। ल म चाहना पऱ्यो कस्तो छ यहाँ खाने, फेरि खाने मान्छे म एक्लै हो, कोही छैन।
सबै छन्, मम्मी बुवा सबै छन् यहाँ, खानै छ, कोही छैन र।
ओहो हो, ल रक्षा गर्नु पर्यो ल।
सबै छन् भन्नु कहाँ छैन।
ओहो, नुन नि छ, खुर्सानी चाहिँ रहन्छ अलि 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 टक्क भइदिए मिठो हुन्थ्यो।
होइन।
ल तै पनि ठिकै छ। ल यो भन्दै यो भिडियो म यहीँ अन्त्य गर्छु है त, एकछिनपछि भेट्छु। म चाहिँ अहिले छतमा आएर बसिरहेको छु। छतमा आएर फेरि छतमा आएपछि त फेरि फ्रेस पनि हुने। कोठामा बस्दाखेरि चाहिँ कस्तो त्यो अलि बाहिर हावा चल्दैन नि त कोठाभित्र त, अनि बाहिर चाहिँ कस्तो फ्रेस हुने, मजा आनन्द आउँछ। म चाहिँ धेरै खुसी छु साथीहरू। बुवाले DJI को क्यामेरा किनिदिनु भन्नुभएको छ। अब मेरो पनि अब DJI को क्यामेरा हुनेछ। म एकदम खुसी छु। आहा, बुवालाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। दाईहरूलाई पनि thank you भन्न चाहन्छु। चन्द्र दाईले पनि होइन बुवाले किनिदिनुहुन्छ बरु क्यामेरा त बरु म मोबाइल ल्याइदिउँला भनेर म भन्नुभएको छ। म धेरै खुसी लाग्छ। म एकदम खुसी छु चन्द्र दाईसँग अनि बुवासँग पनि, मम्मीसँग पनि। मम्मी, आहा, मम्मी भनेको त भगवान् हो। म बुवा मम्मी भनेको त मेरो लागि भगवान् हो। म धन्य छु, म खुसी पनि छु साथीहरू। म चाहिँ अहिले के भन्छ अरे यो छतमा आएको छु। छतमा आएर फ्रेस भएर बसिरहेको छु। अनि यहाँ चाहिँ आज औँसीको दिन, आहा हा, नुहाएर चट्ट राम्रो भएर सुन्दर भएर यसरी यसरी पुरै आकाश घुमी आकाश हेरिरहेको छु, बसिरहेको छु। My God, oh my God, कति खुसी लागिरहेको छ मलाई। ओ एकछिन पछि भेट्छु है त साथीहरू। कहाँ कहाँ जहाँ रकेट है। यो गाइस, हाम्रो मम्मीको स्पेसल चाउमिन रमिन बन्दैछ। हाम्रो इन्डियामा चाहिँ यहाँ खाजा स्पेसल बन्दैछ। यो चाहिँ फर्स्ट टाइम आएर मैले इन्डियामा पहिलोपल्ट चाउचाउ खाएँ। रमेन भन्छ यहाँ चाहिँ। ओ my God, इन्डियाकै पहिलो चाउचाउ खाँदैछु म। बहुत अच्छा सूप, इतना अच्छा सूप तो मैंने कभी भी नहीं खाया। बहुत अच्छा है, बहुत मीठा है। एकछिन पछि भेट्छु है त साथी, बाद में भेटूंगा आपको। साथीहरू, औँसीको धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। म चाहिँ आज औँसीको दिन म चाहिँ इन्डियामा छु। औँसी हाम्रो चाहिँ यहीँ इन्डियामै मनाइयो, बसियो, खाइयो, रमाइयो, बिहान उठियो, नुहाइयो, बसियो। अनि औँसीमा तपाईँको के कस्तो हुँदैछ त्यो पनि लेख्नुहोला, भन्नुहोला, कमेन्ट गर्नुहोला, अनि थाहा हुनेछ औँसीको दिन कसरी बित्दैछ, मेरो औँसीको दिन चाहिँ कसरी बित्दैछ भनेर भिडियो हेर्न अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरेपछि थाहा हुनेछ। थम्बनेल पनि हेर्नुहोला के कस्तो गर्छु आज मैले, तपाईँ सबै कुरा देख्नुहुनेछ। अहिले मैले भिडियो चाहिँ काट्दिएँ। रामन चाउमिन खाने के बाद, चाउचाउ खाने के बाद हम नरिवल पानी खा रहे हैं। मम्मी चाहिँ यहाँ फुटाउँदै हुनुहुन्छ हरियो न म्यागी खाने के बाद हम नारियल पानी खाने लग रहे हैं।
चाउचाउ होइन, म्यागी।
मम्मी फुटाला रहा है, मम्मी
फुटाएर।
फुटाउन लाग्दै हुनुहुन्छ। नरिवलको पानी खान लाग्यो इन्डियामा। ओहो हो, अचम्म हुँदैछ। ओहो हो, अचम्मै राम्रो हुँदैछ।
राम्रो।
मम्मीले धरी फुटाउन सक्ने यति ठुलो हिम्मत, साहस र उत्साह कसैमा छैन र म धेरै माया गर्छु मम्मीलाई। मम्मीलाई हामी सबै तिनै हामी हाम्रो सबै दाजुभाइले माया गर्छौँ, भाउजूले माया गर्छ, मैले माया गर्छु, बुवाले माया गर्छ, सबैभन्दा धेरै मैले माया गर्ने हो। ओहो हो, नरिवलको पानी कस्तो है, छल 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 छल।
तिन रहेछ भाइ।
आहा, थोरै रहेछ फेरि नरिवल पानी। ओ my God, खाजा खाएपछि यहीँ नरिवलको पानी खाँदैछु म। खाएर स्वस्थ हुनुपर्छ, मस्त हुनुपर्छ। साथीहरू, तपाईँले पनि खानु भएको छ छैन, चाख्नु भएको छ छैन, मलाई भन्नुहोला।
खत्म, bye bye, tata, good bye, गया।
म चाहिँ यहाँ नरिवलको पानी पिउँदैछु। नरिवल पानी चाहिँ मिठो हुन्छ, राम्रो हुन्छ, फेरि चिसो चिसो हुन्छ, फ्रिजमा राखे जस्तो। फ्रिजमा राख्नु पनि पर्दैन, फेरि यो नरिवल पानी आफै चिसो हुन्छ। कसरी बन्यो नरिवल पानी? साइन्टिस्टको कमाल। अनि जमिनको चिसो कसरी गएर रुखको टुप्पामा बन्यो?
फल हो, फल छ,
ओहो, कति अचम्म कुरो।
फल फल।
फल हो, ए, फलको भित्र पनि पानी, अचम्म कुरा साथीहरू। म पिउँछु है त।
स्वस्थ हुन्छ नि बिहाको। गर्मी हुन्छ, स्वस्थ हुन्छ।
चिसो, मिठो, तिखर, गुल मिठो। फ्रिजमा पनि राखेको त चिसो हुँदैन मम्मी, फ्रिजमा राखेको जस्तो चिसो। अब एकैचोटि पछि भेट्ने छु है त साथीहरू। दर्शकवृन्द, हाम्रो परिवार चाहिँ आज इन्डियन मार्केट घुम्न जान लागिरहेको छ। आज मछली किन्ने रे, के के दुध ल्याउने रे, के के गर्ने रे, अनेक गर्ने रे, अनि इन्डियन मार्केट जाम भन्नुभएको छ। त्यही भएर म चाहिँ जान लागेको छु। एकछिनपछि भेटौँ है त।
Are you comedy me?
यहाँ चाहिँ हामी यहाँ मार्केटमा छौँ, मार्केट जान लागेको। यहाँ चाहिँ रोडको छेउछेउ हिँड्दैछौँ। हाई भोल्टेज लाइनहरू, three phase high voltage line छ। नेपालमा पनि यस्तै टन्नै छ, इन्डियामा पनि यस्तो टन्नै रहेछ। तर नेपालमा भन्दा धेरै उ भएको, यस्तो हैदराबादमा पनि यस्तो सुविधा भएको। मम्मी बाबा अगाडि हिँड्दै हुनुहुन्छ। ओहो, ल एकछिनपछि भेट्नेछु साथीहरू। हामी चाहिँ मार्केटमा छौँ, यसरी हिँडिरहेको छौँ। ओ my God.
खान्छ खान्न केरा?
नखाने भयो, छोड्दैन, भयो, छोड्दैन। चिसो चिसो। थार हेर्नु न कति राम्रो हो।
चिसो हुँदैन, खा।
ओहो, इन्डियाको थार।
अन्त चिसो हुन्न चाहिँ खा।
भयो भयो भयो, तपाईँलाई म त खानु, मलाई त केरा मन नै पर्दैन धेरै।
भित्र केरा खानु अरे।
काठमाडौँ पनि खा होइन, घरमा पनि छ अझै, त्यो सक्नुपर्छ, 2 दिन लाग्छ त्यो सक्न।
खाँदै खाँदै।
अहिले चाहिँ हामी मार्केटमा छौँ, माछा किनियो, भरे माछा खाइन्छ। बुवा मम्मी म एकदम खुसी छु। म बुवासँग नि कुरा भयो, आहा मम्मीसँग नि, मम्मीले पनि माया गर्नुहुन्छ मलाई। कति माया गर्नुहुन्छ?
धेरै।
धेरै हो।
कान्छो छोरालाई धेरै माया गर्छ।
ओहो, आवाज सुन्दैन, अलिक ठुल्ठुलो स्वर भन्नुपर्छ यहाँ त।
धेरै माया चाहिँ कान्छो छोरालाई, मिस you.
ओहो, miss you too, I miss you mummy.
टोपी धन्यवाद।
ओहो ओहो, म आइपुगेछु हाम्रो गल्लीमा। आदि भैया रो रहे हैं, क्यों रो रहे हैं बताओ आदि भैया। अरे अरे, छोटे बच्चे रो रहे हैं। साथीहरू, म चाहिँ भर्खर इन्डियन मार्केट घुमेर आएको छु र मछलीहरू पनि किनियो, अनि अलिकति चाहिने अनि तरकारीहरू पनि किनियो। अनि किनेर म चाहिँ भर्खर आएँ। अनि आइपुगेर बाहिरको भिडियो पनि बनाएँ। एउटा आदि तुफान आदि भन्ने एउटा भाइ चाहिँ रोइरहेको रहेछ, किन रोएको भनेको, अनि बोल्नै छोड्यो। अनि त्यहाँपछि मैले मुखसुख धोएँ अनि भर्खर आएको। यदि अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने thank you so much भन्न चाहन्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु आजको। र एकछिनपछि भ्लग आउनेछ आजको।